नमस्कार। मेरो पछिल्लो परिचय कसरी दिने भन्ने भिडियोमा यहाँहरूले विभिन्न आफ्ना भनाइहरू र विचारहरू मार्फत कमेन्ट गरिरहनु भएको छ र त्यो कमेन्टमध्ये केही कमेन्टहरू यस्ता आएका छन् जसको मैले जवाफ नदिइकन बस्न सकिनँ। त्यसैले आज यो नयाँ भिडियो म तपाईहरूलाई परिचय कसरी दिने भनेर मेरो पछिल्लो भिडियोमा आएका कमेन्टहरूमा आधारित रहेर निर्माण गरिरहेको छु। जस्तो मेरो भिडियोमा आएको एउटा कमेन्ट के छ भने स्वागत भाषण कसरी गर्ने, कुनै एउटा कार्यक्रममा आफूले स्वागत भाषण कसरी गर्ने भनेर एकजनाले आफ्नो जिज्ञासा राख्नु भएको छ। त्यस्तै गरेर सभामा राम्रोसँग आफ्नो प्रस्तुति अथवा मन्तव्यहरू, बोलीहरू कसरी मजाले राख्ने भनेर अर्को एउटा प्रश्न छ भने अर्को एउटा प्रश्न चाहिँ के आइराखेको छ भने अझै राम्रोसँग कार्यक्रममा बोल्न कसरी सकिएला, त्यसको पनि टिप्स यहाँले दिनुभयो भने गजब हुन्थ्यो भनेर प्रश्नहरू राखिरहनु भएको छ। धेरैले धन्यवाद, thank you, good sir भनिरहनु भएको छ, तर तीनवटा चाहिँ मैले कन्टेन्ट बनाउनै पर्ने गरी यहाँहरूले प्रश्न राख्नु भएको छ। त्यो प्रश्नमध्ये सबैभन्दा पहिला म यहाँहरूलाई बताउँ, कुनै पनि कार्यक्रममा सभामा तपाईँले स्वागत मन्तव्य कसरी राख्ने। यहाँहरूलाई बताउँ, स्वागत मन्तव्य भन्न साथै यसले के जनाउँछ भने आफ्नो घरमा जसरी पाहुना आउँदाखेरि हामीले नमस्कार, यहाँलाई स्वागत छ, आउनुहोस् मेरो घरमा बसौँ, यताउता भन्छौँ नि, हो त्यस्तै जस्तो तपाईँको कार्यक्रममा पनि तपाईँले स्वागत भनेको सबैभन्दा पहिला अतिथिहरूलाई गरिन्छ होइन। जस्तै प्रमुख अतिथि हुनुहुन्छ, सभाध्यक्ष हुनुहुन्छ, अरू अतिथिहरू हुनुहुन्छ, विशिष्ट विशेष अतिथि, हामीले के के अतिथि राख्छौँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहुन्छ। त्यस्तै गरेर अरू सहभागीहरू पनि हुन्छन्, पत्रकार साथीहरू हुन्छन्, अरू विभिन्न क्षेत्रबाट आएका विज्ञ व्यक्तित्वहरू पनि हुन सक्छन् तपाईँको कार्यक्रममा। अब स्वागत मन्तव्य सुरु गरौँ। नमस्कार, आजको यस फलानो कार्यक्रम, अब के शीर्षकको कार्यक्रम हो, तपाईँहरू कुन शीर्षकको कार्यक्रममा बोल्न जानुभएको छ, कुन शीर्षकको कार्यक्रममा तपाईँले स्वागत गर्दै हुनुहुन्छ, तपाईँ त आयोजक पनि हुनुहुन्छ स्वागत गर्नका लागि होइन। सामान्यतया आयोजकहरूले, आयोजकको कुनै एउटा पदमा रहेको व्यक्तिले उपस्थित सबैलाई स्वागत गर्छ। अब त्यसो भइसकेपछि तपाईँलाई त्यो कार्यक्रमको नाम त थाहा हुन्छ। राम्रोसँग स्वागत मन्तव्य दिनका लागि तपाईँले सबैभन्दा पहिला आफ्नो के कार्यक्रम हो त्यो कार्यक्रमको नाम थाहा पाउनु पर्यो। दोस्रो नम्बरमा कसले अध्यक्षता गरिरहेका छ होइन, तपाईँको कार्यक्रमको अध्यक्षता कसले गरिरहेका छ त्यो कुरा थाहा पाउनु पर्यो। तेस्रो नम्बरमा तपाईँको प्रमुख अतिथि को हो त, तपाईँको कार्यक्रममा प्रमुख अतिथि कसलाई बोलाउनु भएको छ त्यो थाहा पाउनु पर्यो। त्यस्तै गरेर विशिष्ट अतिथिहरू, विशेष अतिथिहरू को को हुन् तपाईँको कार्यक्रममा त्यो कुरा पनि तपाईँले थाहा पाउनुपर्छ। त्यस्तै गरेर अरू विशेष व्यक्तित्वहरू कोही सहभागी छन् कि त्यो पनि थाहा पाउनुपर्छ स्वागत मन्तव्य गर्ने मान्छेले। अब यति थाहा पाइसकेपछि अब स्वागत मन्तव्य सुरु गरौँ। र अब यसको पछाडि फेरि म अर्को कुरा नि बताउँछु है एकछिनमा। सबैभन्दा पहिला त म यति कुराको सम्बोधन कसरी गर्ने भन्ने बारेमा पहिला म तपाईँहरूलाई बताउँ। धन्यवाद आजको यस कार्यक्रमका सञ्चालक फलानोज्यू, यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका यस फलानो संस्थाका अध्यक्ष अथवा कसले आसन ग्रहण गरेका छ अध्यक्षज्यू, त्यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि फलानो फलानोज्यू, यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विशिष्ट अतिथि फलानोज्यू, विशेष अतिथि फलानोज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई म आज यस हाम्रो कार्यक्रममा पाल्नु भएकोमा हृदयदेखि व्यक्तिगत रूपमा र संस्थागत रूपमा हार्दिक स्वागत गर्दछु। यो चाहिँ सम्बोधन भयो। अब विषयवस्तु के दिने त तपाईँले स्वागत मन्तव्यमा? लामो पनि गर्नु भएन फेरि स्वागत मन्तव्य होइन। त्यसकारण विषय के दिने त भन्दा स्वागत मन्तव्यमा सामान्यतया के कार्यक्रम हो, तपाईँहरूले के कार्यक्रम आयोजना गरिरहनु भएको छ, त्यो कार्यक्रमको उद्देश्य के हो, लक्ष्य के हो र त्यो कार्यक्रमबाट के गर्न खोज्नु भएको तपाईँले एकदम छोटोमा। जस्तै मानिलिउँ कुनै एउटा कार्यक्रम साधारण सभाकै कुरा गरौँ अथवा कुनै एउटा भेला केही विचार गोष्ठीको कुरा गरौँ होइन, पहिला साधारण सभाको कुरा गरौँ। जस्तै तपाईँ कुनै एउटा संस्थाको साधारण सभा सञ्चालन गरिरहनु भएको थियो, तपाईँ चाहिँ स्वागत मन्तव्य गर्न जानुभयो भने अब साधारण सभामा स्वागत मन्तव्य। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्ष फलानोज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि फलानोज्यू, यस्तै गरेर अघि मैले भने जस्तै सबैलाई सम्बोधन गरिसकेपछि अब साधारण सभाको कुरा छ नि त। उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो संस्था विगत यति वर्षदेखि निरन्तर रूपमा यो क्षेत्रमा काम गर्दै आइरहेको छ। कुन क्षेत्र हो, तपाईँले आफ्नो क्षेत्र भन्नुहोस्। र हाम्रो संस्थाको कारणले गर्दाखेरि यो क्षेत्रको सामाजिक, सामुदायिक, आर्थिक, वैचारिक के के रूपमा हो हैन, रूपान्तरणमा हाम्रो संस्थाले काम गरिरहेको छ। यसैको प्रभावस्वरूप आज तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ र धेरैको जीवनमा हामीले परिवर्तन ल्याउनका लागि सहयोग गरिरहेका छौँ। आगामी दिनमा पनि यो संस्था निरन्तर रूपमा यो कार्यमा लागिरहने र प्रतिबद्धताका साथ यस्ता कार्यक्रमहरू थप अगाडि बढाउनेछ र यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र सरकारवाला अन्य विभिन्न सहयोगी निकायहरूसँग पनि सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रममा अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई म फेरि पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार भनेर यसरी तपाईँले आफ्नो स्वागत मन्तव्य टुङ्गाउन सक्नुहुन्छ। सामान्यतया स्वागत मन्तव्य गर्दा अब तपाईँहरूले बुझिहाल्नुभयो, सबैभन्दा पहिला के कार्यक्रम हो, कसले आयोजना गरेको, कहाँ भइरहेको छ, के उद्देश्यले आयोजना गरिएको, कार्यक्रमको अध्यक्षता कसले गरिरहेको छ र कार्यक्रममा प्रमुख अतिथि को हो, अरू अतिथिहरू को को आइरहेका छन् र अगाडि कोही विशिष्ट व्यक्तित्वहरू बसिरहेका छन् कि अथवा अरू पत्रकार साथीहरू लगायत सबैलाई तपाईँले एकपटक सम्बोधन गर्नै पर्छ र गरिसकेपछि तपाईँले धन्यवाद भन्नुहोस् र त्यो पछि सँगसँगै तपाईँले त्यो कार्यक्रमको बारेमा अत्यन्तै संक्षिप्तमा त्यो कार्यक्रम र संस्थाको बारेमा तपाईँले बताउनुहोस् र छोटोमा प्रभाव बताउनुहोस्। यति भन्नुभयो भने तपाईँको स्वागत मन्तव्य एक्सिलेन्ट हुन्छ, वाउ हुन्छ र तपाईँलाई ओहो कस्तो राम्रो स्वागत मन्तव्य राखेको, यस्तो पो बोल्नुपर्छ त भनेर तपाईँलाई फेरि धेरै साथीहरूले एप्रिसिएट गर्ने कुरा हुन्छ हैन। सो स्वागत मन्तव्यका लागि तपाईँले तयारी गर्नुहोस्। तयारी अघिल्लो दिन नै थाहा हुनसक्छ अथवा तत्कालै पनि थाहा हुनसक्छ। तत्कालै थाहा भए पनि तपाईँले यति कुरा दिमागमा राखिहाल्नुहोस् कि कार्यक्रम पछाडि यसो गरेर ब्यानर पढ्ने होइन। स्वागत मन्तव्य दिँदा अथवा अरू कुनै पनि मन्तव्य दिँदाखेरि तपाईँले यसो गरेर बाङ्गो मन्टो बनाएर पछाडिको ब्यानर पढ्ने होइन, कहिले पनि नै। तपाईँले आफ्नो डायरी मेन्टेन गर्नु पर्यो, नोटहरू मेन्टेन गर्नु पर्यो। एज अ वक्ता तपाईँ राम्रोसँग आफ्नो बोलीलाई प्रष्टसँग प्रस्तुत गर्ने हो र सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्ने हो भने तपाईँले डायरी अथवा बुँदाहरू मेन्टेन गर्नु पर्यो। यता फर्केर आजको यस कार्यक्रममा भनेर यता कतिपयले फर्केको देख्नु भएको छ होला नि होइन अतिथिहरूले, त्यो राम्रो होइन, आयोजकले पनि त्यस्तो गर्नु हुँदैन। त्यसकारण तपाईँले यहाँ कार्यक्रम राख्नुहोस्, मिति राख्नुहोस्, किन गरेको राख्नुहोस्, प्रमुख अतिथिको नाम राख्नुहोस्, अतिथिहरूको नाम राख्नुहोस्, अध्यक्षको नाम राख्नुहोस् होइन, र अरू केही उपलब्धिहरू, केही डेटाहरू छन् भने यहाँ टक्क अगाडि राख्नुहोस् र अगाडि जानुहोस्। डिजिटल्ली पनि राख्न सक्नुहुन्छ यसरी फोनहरूमा अथवा तपाईँले कागजमा पनि राख्न सक्नुहुन्छ। यसरी आफ्नो बोलीलाई, प्रस्तुतिलाई आकर्षक बनाउनका लागि तपाईँ अब के गर्नुहोस्, तपाईँका दर्शकहरूलाई हेरेर बोल्नुहोस् है। स्वागत मन्तव्य त राख्नुहुन्छ, विषयवस्तु पनि राम्रो राख्नुहुन्छ, तर बोल्दाखेरि दर्शक यता छन्, दर्शक यता छन्, दर्शक अगाडि छन्, तर तपाईँ यसो गरेर आजको यस कार्यक्रममा पाल्नुभएका भनेर माथितिर हेरेर बोल्नुभयो अथवा यता हेरेर बोल्नुभयो, यता हेरेर बोल्नुभयो भने समस्या हुन्छ। र अरू कन्फिडेन्स, अरू बोल्ने बेलामा कस्ता कस्ता कुराहरू गर्यो भने कन्फिडेन्स हुन्छ भनेर म तपाईँहरूलाई फेरि आगामी भिडियोहरूमा देखाउँदै जानेछु। आजलाई तीनवटा क्वेसनमध्ये एउटा क्वेसनको मैले तपाईँहरूको जिज्ञासा मेटाउन सकेँ। अब स्टेजमा बोल्दाखेरि आफ्नो प्रस्तुतिलाई कसरी सिलसिलाबद्ध रूपमा, दमदार रूपमा चाहिँ प्रस्तुत गर्ने त भनेर म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। हाम्रो च्यानल अथवा मेरो व्यक्तिगत च्यानल तपाईँहरूले हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोस् होइन, सेयर गर्नुहोस् र बेल आइकन पनि बजाउनुहोस्। केही छ भने कमेन्ट पनि गर्नुहोस्, तपाईँलाई केही सिक्न मन छ। म करिब 19 वर्षदेखि मेरो यो बोल्ने पेसामा आबद्ध छु। मेरो अनुभव, मेरो काम तपाईँहरूलाई मनपर्छ भने मलाई माया गर्नुहोला र यो मेरो भिडियोमा कमेन्ट पनि गर्नुहोस्, केही छ भने म तपाईँहरूलाई निरन्तर दिँदै जान्छु। र स्टेजमा बोल्दाखेरि साँच्चीकै दमदार तरिकाले कसरी बोल्ने म अर्को भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्छु। यहाँ हाम्रा साथीहरूले क्वेसन पनि गरिरहनु भएको छ, उहाँहरूको क्वेसन म मेटाउँदै जानेछु। आजलाई यति नै। यहाँहरूले हेरिदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्त, नमस्कार।